जसले धेरै रन हान्यो यो खेल उसैको कोल्टोमा जानेछ।
त्यही हो।
र खलङ्गा आविदेखि आएका छन् होनहार बलर भाइ।
यही ठिकै छ नि, यही खाली भयो।
यसैका साथ डट बल, डट बल। यहाँ जति धेरै रन टिमलाई उति धेरै सहज हुनेछ। सायद बल हावामा एक रनको लागि मात्र हुन सक्छ यो, मात्र एक रन। दुई बल एक रन,
यो बल त उता हान्ने बल हो कि यता हान्ने?
दुई बल एक रन।
लोटिन्छ अब। अघि मात्रै अर्को राहुल आयो भने कि राहुल पनि कहाँ थियो?
आफ्नो ओभरको तेस्रो बल लिएर आएका छन् भाइ
स्ट्याम्पमा चाहिँ फेरि स्ट्याम्पमा चाहिँ
सुरज परियार। निकै नै उत्कृष्ट सट 6 रनको लागि, निकै नै उत्कृष्ट सट भन्न सक्छौँ हामी यसलाई। 6 रनको लागि विपिन बस्नेत टिमको खातामा 7 रन 6 रन जोड्न सफल भएका छन् विपिन बस्नेत। म्याचको टर्निङ पोइन्ट हुन सक्छ यो सट। बसन्त फेरि पनि आउट हुन पुगे यहाँ बसन्त घरती। निकै नै राम्रो सट प्रहार गरेर पभिलियन फर्केका छन् भाइ। निकै नै उत्कृष्ट सट टिमको लागि 6 रन जोडेर फर्केका छन् भाइ।
हान्नेवाला
4 बल 7 रन, मात्र 2 बल बाँकी।
यही
बल 7 रन,
गयो भने त अब ऊ हुन्छ बलिङ गर्ने स्ट्याम्पिङ कसले गर्छ नि।
डबल सुपर ओभर हुन्छ।
हुन्न
गराउँछ गराउँछ।
हुन्न, अन्तर्राष्ट्रियमा त अन्तर्राष्ट्रियमा
पुनः बल एक रनको लागि मात्र हुन सक्छ यो।
उके डाल्ने हो।
होइन, म त्यसको दुईवटा सुपर ओभर भएको छ।
रनआउटको चान्स हामी देख्न सक्छौँ यहाँ। एम्पायरको डिसिजन हेर्न बाँकी छ यहाँ।
कसकोसँग भएर यो सुपर कसको भयो?
दुईवटा सुपर ओभर ब्याट हराउँछ।
त्यो बिजुली कहाँ हुन्छ? हुँदैन त्यहाँ इन्डियाको पाकिस्तान भन्दाखेरि सुपर टाई गरेर फेरि बलिङ गरेर आठ भएको बलिङ गर्छ नि, बलिङ गरेर गर्छन् कि स्ट्याम्पिङ।
हुन्छ क्या, विश्वास गर्नु।
2 रन लिन सफल खलङ्गा महेन्द्र मावि स्कुल।
बलिङ भन्दा स्ट्याम्पिङ हुनु
लास्ट बल 9 रन।
र यसैका साथ 9 रन, 5 बल 9 रन, लास्ट बल 6 रनको लागि निकै नै राम्रो सट प्रहार गरेका छन् लो बलमा सोनु सुनार। 16 रनको टार्गेट हामी देख्न सक्छौँ यहाँ। टोटल स्कोर 15 रन र टिमको खलङ्गा आबी जितको लागि 16 रन ल्याउन आवश्यक देख्छौँ यहाँनिर भने महेन्द्र मावि टिमलाई 2 विकेट आवश्यक।
100 लाने गयो क्या अब।
यसले सोलो गरेर यसले हातले हान्छ क्या।
हान्छ क्या।
हान्यो।
What a shot! पहिलो बलमै छक्का प्रहार गरिदिएका छन् खलङ्गा आबी टिमका भाइ सुरज परियार। निकै नै उत्कृष्ट सट सुरज परियारद्वारा लेगमा घुमेर हानिदिएका छन् तिनले, निकै ग्राउन्डदेखि धेरै बाहिर।
भने मैले उतै हान्छु। सोलो बल आउँछ हान्यो। सोलो त फास्टमा दिनुपर्छ क्या।
सोलो हान्छ यसले, हेरी हेरी हान्छ यसले।
1 बल 6 रन,
यसले सोलो गरेर पनि यसले त जितेछ क्या। यसले सोलो गर्ने भयो। फेरि हान्यो।
बल मात्र 1 रनको लागि। केही बेर हावामा थियो बल, क्याचको सम्भावना पनि थियो यहाँ। 2 बल 7 रन, अब 4 बलमा 9 रनको आवश्यक।
सोलो बल छक्का 4 बल 7 बल 9 रन।
फेरि 16 बल एक ठाउँ पायो भने यसले हिट हान्छ। आउट।
यो सायद सम्भवतः आउट हुन सक्छ। अब मात्र एक विकेट खलङ्गा आबीसँग।
यसले फेरि यसलाई बनायो।
3 बल 7 रन। अब 3 बलमा 9 रनको आवश्यक।
बलिङ गर्ने मल्लरानी के अरे स्कुल तल भेटनरी हो।
हान्यो हान्थ्यो।
बलिङ गर्ने उता महेन्द्र मावि, ब्याटिङ गर्ने भेटनरी।
अहिले वाटै वाट फाल्छन् अनि के गर्ने? वाइट वाट फाल्छन् अहिले।
वाइट बल नथुन्नु पर्ने त्यसले अहिले
यसले चौका हाने हो कि चौका त राम्रो हाने फेरि आउट।
फेरि बल हावामा र फाइनलमा प्रवेश गरेको छ महेन्द्र मावि र फाइनल गेम
जित्यो।
यसले अघि एक भने कि हान्ने मात्रै खेल्नु।
हुनेछ मलरानी।